स्वागत छ तपाईँहरूलाई। धैर्यपूर्वक बसी आइपुग्नु भएको र बसिराख्नु भएकोमा। हामीसँग सबै दिग्गजहरू छन्, चिने जानेका फेसहरू नै छन्। नेपालमा डिजिटल लर्निङको सुरुवात सायद भएको निकै लामो भइसकेको छ, मलाई मेरो जानकारी भएअनुसार। अरू धेरै प्लेयरहरू पनि आइसकेका छन्। निमा एकाडेमी मैले जाने अनुसार हामी सानो सानो छँदादेखि नै लर्निङमा चाहिँ नै फोकस भएको कम्पनी नै हो। अहिले आएर चाहिँ उहाँहरूले यसलाई चाहिँ रिभ्याम्प गर्नुभएको छ, आफूलाई ट्रान्सफर्म गर्नुभएको छ जस्तो मलाई लाग्छ। एज अ माइक्रोसफ्ट, निश्चलजीसँग मेरो चाहिँ सङ्गत अलि लामै भइसकेको छ। हामीले उहाँलाई यो प्लेटफर्म चाहिँ माइक्रोसफ्टको प्लेटफर्ममा पनि लिएर गएर नेपालमा मात्र होइन, संसारभरि नै यसलाई चाहिँ पुर्याउनु पर्छ भन्ने एउटा चाहिँ नि गन्तव्यको साथमा हामी हिँडिरहेछौँ। त्यही क्रममा हामीले यो लर्निङ प्लेटफर्मलाई चाहिँ हामीले प्रमोट गर्नुपर्छ भनेर लागिरहेछौँ। त्यसबाहेक हामी अरू साथीभाइसँग पनि काम गरि नै राखिरहेका छौँ। आज म वक्ता होइन, आज म प्रश्न गर्ने चाहिँ मान्छे भएको कारणले गर्दाखेरि let me start with Sheshkant sir. होइन, शेषकान्त सर, यहाँको पहिला चाहिँ नि अलिक ब्रिफ जानकारी पाऊँ, किनभने यहाँको चाहिँ नि अलिकति लामै जानकारी जस्तो लाग्यो मलाई, परिचय जस्तो लाग्यो। सँगसँगै त्यो सँगसँगै हजुरले चाहिँ नि यो डिजिटल लर्निङको महत्त्व र त्योभन्दा अगाडि यो शिक्षा क्षेत्रमा डिजिटल ट्रान्सफर्मेसनको महत्त्वमा अलिकति प्रकाश पार्नुहुन्छ?
धन्यवाद। सबैजनालाई नमस्कार। मेरो नाम शेषकान्त पौडेल, म काठमाडौँ विश्वविद्यालयमा कार्यरत छु र मैले यो इ लर्निङमा नै पिएचडी सकेको हुनाले यो इ लर्निङको अब एक हिसाबले ई अथवा आइसिटी इन एजुकेसनको हिसाबले यहाँले मलाई न्युता गर्नुभयो, यसको लागि आयोजकलाई धेरै धेरै धन्यवाद छ। अब इ लर्निङको महत्त्व भन्नुभयो होइन यहाँले सुरुमा।
त्योभन्दा पनि अगाडि मलाई जान्न चाहेको डिजिटल ट्रान्सफर्मेसन के हो? यहाँलाई शिक्षा क्षेत्रमा ट्रान्सफर्मेसन के हो, डिजिटल ट्रान्सफर्मेसन?
अब ट्रान्सफर्मेसन यस्तो हो, अब हामी पुरातन शैलीमा अब अघि नै यहाँ प्रेजेन्टेसन दिँदा पनि यहाँले आयोजकहरूले के भन्नुभएको छ भने नानीहरूले ठुलो धोक्रो बोकेर स्कुल जाने दिन अब केही वर्षपछि कम हुनेछ। वास्तवमा त्यो उहाँहरूको अनुमान एकदमै ठिक हो, मैले पनि त्यसरी नै देखेको छु। किन भन्नुहुन्छ भने अब बच्चाहरूलाई 10-11वटा किताब झोलामा बोकेर जाने भन्दा पनि एउटा सानो स्लेट, एउटा ट्याब्लेट बोक्दाखेरिमा पुग्ने छ कि होइन। यसले ट्रान्सफर्मेसन पक्कै ल्याउँछ र यो ट्रान्सफर्मेसनमा चाहिँ आम नेपालका विद्यालयहरू, अब खास गरी सहरी क्षेत्रका त धेरैले ई कन्टेन्टहरू प्रयोग गर्ने कामहरू सुरु गरिसक्नु भएको छ। तर गाउँ गाउँमा हाम्रो नेपाल अलिकति दूर दराजमा रहेका स्कुलहरू पनि छन्, तिनीहरूको ट्रान्सफर्मेसन अलिकति स्लो मोसनमा हुनसक्छ, तर केही समय लाग्न सक्छ, नहुने छैन। किनभने अब तपाईँको यो टेलिकम्युनिकेसन प्रोभाइडरहरूले दिएको डाटा प्याकेजलाई प्रयोग गरेर पनि गाउँ गाउँमा पनि फेसबुक जस्ता सोसल एप्लिकेसन्सहरू प्रयोग भइसकेका छन्। भनेपछि अब सोसल साइटहरू युज गर्नुभन्दा शिक्षामा नानीहरूलाई भुलाउन यदि हाम्रा अभिभावकहरूले ध्यान दिनुभयो भने अब त्यो दिन टाढा छैन। भोलि कुनै पनि हाम्रा यी प्रिन्टेड बुकहरू सबै रिप्लेस हुनेछन् र सबै चाहिँ डिजिटल एरामा हामी प्रवेश गर्नेछौँ। नानीहरू झोलामा स्लेट ट्याब्लेटहरू बोकेर जानेछन् र विद्यालयमा ट्याब्लेट र प्रोजेक्टर स्मार्ट बोर्डहरूबाट इन्टरेक्सन गराएर शिक्षण सिकाइ हुनेछ। त्यो दिन धेरै टाढा छैन। हाम्रो ट्रान्सफर्मेसन यसरी हुनेछ।
धन्यवाद सर। म यही क्वेसनलाई सुशील सरलाई चाहिँ सोध्न चाहेँ। सुशील सर मेरो साथी पनि हुनुहुन्छ। उहाँ गुगलसँग पनि निकै गहिरोसँग आबद्ध हुनुहुन्छ, सँगसँगै माइक्रोसफ्टसँग पनि निकै आबद्ध हुनुहुन्छ। उहाँ टेक्नोलोजीसँग चाहिँ नि खेल्नुहुन्छ। हालसालै उहाँले दुई चारवटा पुरस्कार पनि पाउनु भएको छ, मैले ठ्याक्कै नाम चाहिँ बिर्सेँ। सुशील सरले आफ्नो अलिकति ब्रिफ चाहिँ इन्ट्रोडक्सन गरेर अनि डिजिटल ट्रान्सफर्मेसन के हो र यहाँले चाहिँ नेपालमा यहाँ करिकुलम बोर्डको चाहिँ एउटा कन्सल्टेन्ट भइसकेका पनि हिसाबले यहाँले चाहिँ देख्नु भएको भिजन चाहिँ के हो, अलिकति ब्रिफ पार्नुहुन्छ?
दिपेन्द्र सर, धेरै धन्यवाद। दिपेन्द्र सरसँग लगभग 15 वर्ष जति भयो होला है, सँगै काम गरेको। म फेरि पनि आयोजक संस्थालाई म धन्यवाद दिन चाहन्छु यो अपर्च्युनिटी दिनुभएकोमा। मेरो नाम सुशील उप्रेती। म चाहिँ पेसाले म शिक्षक हो र अहिले म विद्यार्थी पनि छु। मेरो दायाँ र बायाँ मेरो प्रोफेसरहरू हुनुहुन्छ, शेषकान्त सर र विनोद सर। म केयुमा एमफिल इन स्टिम एजुकेसनको विद्यार्थी पनि हुँ। र मैले विगत 10-12 वर्षदेखि चाहिँ यो पेडागोजीमा, टिचिङ र लर्निङ प्रोसेसमा यो आइसिटीको इन्टिग्रेसन चाहिँ कसरी गर्न सकिन्छ त्यसैमा सो काम गरिरहेको छु र टिचर साथीभाइहरूलाई अलिकति इम्पावर गर्ने काममा चाहिँ संलग्न छु। त्यही भन्दै जस्तै अघि दिपेन्द्र सरले जुन प्रश्न राख्नुभयो यो ट्रान्सफर्मेसन, अहिले यो जुन निमा, मैले भर्खर यहाँ आएपछि मात्र थाहा पाएँ, यो जुन हामीले सानोमा गेस पेपर जुन पढ्थ्यौँ त्यही अर्गनाइजेसन नै रहेछ यो प्रडक्ट। सो डिजिटल ट्रान्सफर्मेसन भनेको यही नै हो है। सो यसलाई हामी एक किसिमको प्याराडाइम सिफ्ट पनि भन्न सक्छौँ हामी है। पहिला हामी एक तरिकाले चाहिँ हामी जुन पढ्ने गर्थ्यौँ भने अथवा पढ्ने पढाउने गर्थ्यौँ भने चाहिँ अब अहिले कस्तो अवस्था आयो त भन्दाखेरि हाम्रो बच्चाहरू एकदमै स्मार्ट छन् है। मेरो पनि सानो 15 महिनाको बेबी छ। भनौँ न अब केही टाइम पछाडि उसलाई इजिली त्यो युट्युब स्युट्युब आफूले कसरी सर्च गर्ने भन्ने कुरा चाहिँ सिकाउनु पर्दैन, आफै सिक्ने भइसकेको छ त्यहाँनिर चाहिँ। सो यो चाहिँ एउटा टाइमको भनौँ न समयको चाहिँ एउटा माग पनि हो कि अब हामी आफैमा परिवर्तन नल्याउने हो भने चाहिँ अबको शिक्षा चाहिँ पहिलाको जस्तो जुन पुरातन टाइपको जुन छ लेक्चर बेस्ड त्यो चाहिँ सायद नहोला त्यहाँनिर चाहिँ। र त्यसै गरी त्यही कुरा चाहिँ यो निमा भन्ने जुन संस्था छ त्यो संस्थाले पनि बुझेकै हो त्यहाँनिर चाहिँ। अब चाहिँ गेस पेपर मात्र बेचेर चाहिँ हुँदैन है, अब हामीले चाहिँ चेन्ज गर्नुपर्छ त्यहाँनिर चाहिँ भनेर उहाँहरूले पनि यो सोच गर्नुभयो। र एउटा यहाँहरूको जुन भनौँ न जेनेरेसन जुन छ, अहिले मैले भर्खर उहाँ सिइओ भनेर मैले देखेँ, उहाँ प्रेजेन्टेसन गर्ने सर, उहाँ नेक्स्ट जेनेरेसनको हुनुभयो उहाँ चाहिँ, सरी मैले सरको नाम बिर्सेँ मैले है। भनेपछि अब यो चाहिँ के हो त भन्दाखेरि एउटा यहाँको एक किसिमले अब त्यो अन्यथा नलाग्ला कि यो फ्यामिली बिजनेसको चाहिँ एउटा कन्टिन्युटी पनि हो र सर्भाइभल पनि हो यो चाहिँ। अब चाहिँ त्यो पुरानो तरिकाले चाहिँ गरेर भएन त्यहाँनिर चाहिँ, अब हामी अनलाइनमा जानु पर्यो भनेर चाहिँ। सो डिजिटल ट्रान्सफर्मेसन भनेको यही नै हो, तर यसमा एउटा कम्पोनेन्ट मात्र यसरी लागेर नहुने रहेछ यहाँनिर चाहिँ है। यसमा चाहिँ अब इभन प्यारेन्ट्सहरू पनि अवेर हुनु पर्यो है, स्टुडेन्टहरू त रेडी छन् होला त्यहाँनिर चाहिँ, तर त्यो कुन एरियामा छन् त होइन, सहरी एरियामा मात्रै हेरेर पनि भएन, नेपालको ओभरअल केस कस्तो छ त त्यसमा पनि हेर्नु पर्यो। सरले प्रश्न सोध्नु भएको म अर्को पार्टमा म जान्छु। जस्तै अब करिकुलमको केसमा पनि नेपालमा चाहिँ के भइरहेको छ त एक्चुअली पोलिसी लेभलमा भन्दाखेरि चाहिँ म अलिकति त्यहाँ उहाँहरूसँग अलिकति काम गरेको आधारमा चाहिँ एउटा यो Center for Education and Human Resource Development भन्ने छ, यो शिक्षा विभाग अन्तर्गतको एउटा निकाय यहाँ नेपाल सरकारको। उहाँहरूले चाहिँ विशेष गरी चाहिँ सामुदायिक विद्यालयका शिक्षकहरूलाई इम्पावर गर्नुहुन्छ, उहाँहरूले ट्रेनिङहरू प्रोभाइड गर्नुहुन्छ। त्यसैमध्ये केही साल अगाडि 3-4 वर्ष अगाडि चाहिँ उहाँले आठौँ कम्पिटेन्सी, टिचरहरूमा हुनुपर्ने कम्पिटेन्सी के हो त भन्दाखेरि पहिला चाहिँ उहाँहरूले 7वटा डिफाइन गर्नुभएको थियो भने अनि त्यो बेलामा उहाँले आठौँ कम्पिटेन्सी चाहिँ के हुनु पर्यो त भन्दाखेरि अबका शिक्षकहरूले आइसिटीको प्रयोग गर्न जान्नु पर्यो है। भनेको मतलब के हो त भन्दाखेरि नेपाल सरकारले पनि यसको महत्त्वलाई चाहिँ अब बुझ्न थालेको जस्तो देखिएको छ त्यहाँनिर चाहिँ। अनि त्यस पछाडि हामी शेषकाम सर पनि हुनुहुन्छ, पदम सर पनि हुनुहुन्छ, हामीले त्यो युनेस्को सहयोगमा चाहिँ यसको कोर्सहरू हामीले डिजाइन गरेका छौँ त्यहाँनिर चाहिँ। र यो अहिले कोर्स चाहिँ नेपाल सरकारको विभिन्न तालिम केन्द्रहरूबाट चाहिँ शिक्षकहरूलाई यो आइसिटीको प्रयोग कसरी गर्ने भनेर चाहिँ उहाँहरूले तालिम सञ्चालन गरिरहनु भएको छ त्यहाँनिर चाहिँ। सो सबभन्दा पहिला चाहिँ हामी प्रिपेयर हुनु पर्यो। हामी अहिले कुन अवस्थामा छौँ त भन्दाखेरि चाहिँ हामी टिचरहरूलाई चाहिँ कम्प्युटर लिटरेट नै बनाउनु पर्ने अवस्था छ सबभन्दा पहिला चाहिँ त्यहाँनिर चाहिँ। त्यस पछाडि अर्को स्टेपमा चाहिँ अब इन्फर्मेसन लिट्रेसीको कुराहरू आउलान् त्यहाँनिर, मल्टिमोडल लिट्रेसीको कुराहरू आउलान् त्यहाँनिर चाहिँ। सो सायद मलाई जहाँसम्म लाग्छ कि यो पनि एउटा चाहिँ यो अलिकति स्टेप वाइज जानुपर्ने जस्तो देखिन्छ त्यहाँनिर चाहिँ। र त्यो सँगसँगै अब सिडिसीले पनि केही कन्टेन्टहरू डिजिटाइज गरिरहेको छ त्यहाँनिर चाहिँ। तर डिजिटाइज चाहिँ कस्तो भन्दाखेरि चाहिँ सिम्पली यो रेप्लिकेसन तर अन्ली डिजिटल फर्ममा मात्रै छ त्यहाँनिर चाहिँ। तर यसका अरू आयामहरू जुन हुन्छन् त्यहाँनिर अलिकति कोलाबोरेटिभ टाइपको त्यहाँनिर चाहिँ होइन, एड्याप्टिभ टाइपको यसका केही फिचरहरू छन् जुन हामी पछि डिस्कस गरौँला त्यहाँनिर चाहिँ, त्यो भइरहेको छैन त्यहाँनिर चाहिँ। जस्तै त्यहाँनिर यहाँहरूले हेर्न सक्नुहुन्छ सिडिसी लाइब्रेरी भन्ने छ त्यहाँनिर चाहिँ, त्यसमा चाहिँ हाम्रा रिफरेन्स बुकहरू जति पनि छन् त्यो चाहिँ डिजिटाइज फर्ममा छ। र त्यसै गरी चाहिँ अहिले यो शिक्षक सेवा आयोग भन्ने छ, त्यहाँ भनौँ न कसैले त्यहाँ उम्मेदवारी जुन टिचरको लागि चाहिँ अप्लाई गर्नुहुन्छ, त्यहाँ पनि यही आइसिटी सम्बन्धी चाहिँ आजकल चाहिँ त्यो प्रश्न सोध्न थालिएको छ त्यहाँनिर चाहिँ। सो यसले गर्दाखेरि पनि हामी केही न केही अगाडि चाहिँ बढिरहेको जस्तो लागेको छ।
तर स्टिल धेरै काम चाहिँ गर्न बाँकी नै छ। त्यति नै।
Thank you सुशीलजी। म तपाईँका फेरि फर्केर आउनेछु अरू डिटेलमा। म विनोद सर कहाँ जान चाहेँ। विनोद सरले चाहिँ आफ्नो अलिक ब्रिफ इन्ट्रोडक्सन दिँदै केयुमा चाहिँ यहाँको एक्सपिरियन्स कस्तो छ डिजिटल ट्रान्सफर्मेसन सँगसँगै डिजिटल लर्निङ, अनि यहाँले भोग्नु भएको चाहिँ यो जुन एक किसिमको च्यालेन्ज कस्तो छ नेपालमा केयु, अनि अलिकति ब्रडर कन्टेक्स्ट नेपालमा कस्तो, अलिकति जानकारी दिनुहुन्छ?
हुन्छ, सरलाई धेरै धेरै धन्यवाद। म विनोद प्रसाद पन्त, म काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनमा पढाउँछु। म पेसाले चाहिँ यहाँ प्रायः म्यामसँग चाहिँ अहिले पछि म डिटेलमा चिन्जान होला, अरू तिनजना साथीहरू चाहिँ अलिक बढी नै आइसिटीमा काम गरेको, म चाहिँ टिचर एजुकेसनमा काम गरेको मान्छे। भनेको टिचर प्रिपरेसनमा, उहाँहरू पनि टिचर एजुकेसनमा त हुनुहुन्छ, तर मेरो चाहिँ आजसम्म मैले एक दिन पनि पैसा तिरेर कम्प्युटर नसिकेको मान्छे म चाहिँ। मसँग कम्प्युटरको कुनै डिग्री छैन, तर पछि काम गर्दै जाँदाखेरिमा आइसिटी चाहिँ टिचर एजुकेसनमा चाहिन्छ भनेर एडभोकेसी गर्दै काम गर्दै जाँदाखेरिमा अहिले त्यसमा काम गर्न थालियो। र म यसमा सरले भनेको कुरालाई कसरी जोड्छु भने एकछिन यसो अडियन्सहरू एकछिन हेर्दाखेरिमा म अलिकति ढिलो पनि आइपुगेँ। के बुझ्यो भने हामी सबै एजुकेसन सेक्टरमा काम गर्ने मान्छे। अब किन चाहियो, कहिलेकाहीँ त के लाग्छ भने हामीले आइसिटी आइसिटी भनेर यसलाई अलिकति बढी नै प्रायोरिटी दिएका छौँ कि एकछिन हामी सोचौँ है त। हाम्रो जुन तपाईँको त्यसपछि म केयुमा आउँछु, म छोटोमा सकाउँछु। हाम्रो एजुकेसन पहिला चाहिँ कस्तो थियो भने जसले धेरै कण्ठ पार्न सक्यो त्यो मान्छेलाई विद्वान ठानिन्थ्यो, होइन त? त्यही होइन। मेरो चाहिँ ब्याकग्राउन्ड म्याथमेटिक्स होइन, एक कक्षाको बच्चाले खुरु खुरु 10, 15, 20 सम्म चाहिँ त्यो हुन्छ नि दुनोट भन्ने गर्थ्यो होइन, त्यो भन्यो भने त्यो विद्वान, कति पढ्यो यसले, मेरो बच्चाले यति भन्यो भन्ने हुन्थ्यो। अहिले सम्झना यसो हेर्दै जानुहोस्, अहिले के भयो भने नि कण्ठस्थ पार्नुभन्दा पनि त्यसले त्यो कुरा बुझेको छ कि छैन भन्ने कुरामा गयो। र ओभरअल धेरै प्याराडाइम मध्ये एउटा प्याराडाइम के भयो भने यसको कन्क्लुजन के हो भने पहिला चाहिँ कन्टेन्ट फोकस हुन्थ्यो। हेर्नुहोस्, उसले कन्टेन्टै बुझ्नु पर्थ्यो, सबै चिजहरूमा उसले कुरा त्यो भन्नु पर्थ्यो, घोक्नु पर्थ्यो, 3 घन्टा लेख्नु पर्थ्यो। अहिले चाहिँ कन्टेन्ट भन्दा पनि के भने कन्टेन्ट त चेन्ज भइरहन्छ, स्किल बढी महत्त्वपूर्ण कुरा भयो क्या। अन्त स्किल कसले दिन्छ भन्दाखेरिमा आइसिटी जस्तो तपाईँको प्लेटफर्मले चाहिँ स्किल दिन्छ भन्ने आइसकेपछि अहिले टिचर एजुकेसनको प्रोग्राम भन्नु अथवा स्कुल एजुकेसनको प्रोग्राम भन्नु, आइसिटी चाहिँ अलिकति अलिक दमदार रूपमा आयो। अब अर्को यहाँलाई म एउटा के जोड्न चाहन्छु भने नि, जस्तो अहिले स्कुल एजुकेसनमा हेर्नुहोस्, गभर्मेन्टले गरेको रिसर्च, इआरओले गरेको रिसर्च, अरू रिसर्च स्टडी हेर्नुहोस्, यति स्थिति भयावह छ कि नेसनल एभरेज हेर्नुहुन्छ भने तपाईँको 50को रेन्जमा छ। जुन मेजर सब्जेक्टहरू, जुन इङ्ग्लिस, म्याथ, साइन्स, जुन इआरओको रिसर्च हेर्नुहुन्छ भने हामी सबै त्यसैमा चिन्तित छौँ। विद्यार्थीले पढेन भन्छौँ, प्यारेन्ट्स छ भने छोराछोरीले पढेन भन्छौँ। एकछिन विचार गर्दाखेरिमा अनि किन पढेन त भनेर चाहिँ कारण हामीले अलिक कमै खोज्छौँ। जस्तो यहाँ कतिपय यहाँ होइन सर म्याडमहरू अहिलेको जुन लेटेस्ट डेभलपमेन्ट, एजुकेसन डेभलपमेन्टमा हेर्नुहुन्छ होला, अहिले धेरै के छ, इन्फ्रास्ट्रक्चरमा लगानी, बिल्डिङ बनाए भयो, त्यो बनाए भयो, तर हामीले जसरी हामीलाई पढाइयो नि अहिले लगभग पढाउने शैलीमा त्यति धेरै परिवर्तन आएको छैन। तपाईँ हेर्नुहोस्, आइसिटीमा परिवर्तन आयो, अरू चिजमा परिवर्तन आयो, कम्युनिकेसनमा परिवर्तन आयो होइन, तपाईँको चाहिँ बिजनेसमा परिवर्तन आयो, तर पढाउने शैली कक्षा कोठामा गएर हेर्ने हो भने उस्तै उस्तै छ। हामी स्कुल हुँदा जसरी पढाइन्थ्यो अहिले पनि त्यही अलिकति 19-20 होला, उस्तै उस्तै छ। त्यसपछि अब किन अनि विद्यार्थीले किन पढोस्, ऊ डिमोटिभेटेड छ, उसलाई त्यो किन पढ्नु पर्यो वास्तै छैन, पुराना तपाईँ कन्भेन्सनल किसिमले लेक्चर दिइरहेको छ होइन। त्यो भएको हुनाले अब हामीले जोड्न खोजे जस्तो कस्तो हो भने अब विद्यार्थी डिमोटिभेट छ, विद्यार्थीले कन्टेक्स्ट बुझेको छैन, विद्यार्थीले पढ्न रहर गरेको छैन भन्यो भने अब अर्को अल्टरनेटिभ एप्रोच के हुन सक्छ भन्यो भने एउटा चाहिँ रिच, म त्यसको लिमिटेसनको बारेमा कुरा गरौँला, रिच प्लेटफर्म भयो भने विद्यार्थीले पढ्छ, त्यो रिच टिचिङ एन्ड लर्निङको प्लेटफर्म भनेको चाहिँ आइसिटी डिजिटल लर्निङ हुनसक्छ भन्ने एउटा कुरा भयो। अब उहाँले मलाई काठमाडौँ विश्वविद्यालय अलिकति अनुभव बताइदिनुहोस् भन्न खोजेको भने म के भन्छु भने हामी चाहिँ अनलाइन प्रोग्राम पनि गएको छौँ, हाम्रो मास्टर्स प्रोग्रामहरू अनलाइन छ, इभन हाम्रो एमफिल प्रोग्राम अनलाइन नभए पनि हाम्रा सम्पूर्ण कोर्सहरू चाहिँ डिजिटलाइज गरिएको छ। सबै विद्यार्थीहरूले हाम्रो चाहिँ असाइनमेन्ट हातमा लेखेर बुझाउँदैन होइन, तपाईँ के अरे कापीमा लेखेर बुझाउँदैन, सबै अनलाइन सबमिट गर्छ। हामी ती इन्टरेक्सन गर्छौँ, ती डिस्कसन्स गर्छौँ, साना साना भिडियोहरू हामी त्यहाँ राख्छौँ। त्यसले गर्दा हामीलाई एउटा के फाइदा भएको छ भने हामी चाहिँ अब टिचर एजुकेसनमा बढी काम गर्ने भएको हुनाले त्यहाँ उनीहरूको एक्सपोजर भएपछि त्यस्तै कुरा चाहिँ उनीहरूले काम गर्ने स्कुल एन्ड कलेजमा चाहिँ अप्लाई गर्नु हुँदो रहेछ।
र धेरै साथीहरू आएर के भन्न थालेका छन् भन्दाखेरिमा अब मैले पनि विद्यार्थीलाई एउटा जस्तो ल्याङ्ग्वेजको कुरामा अब ब्लग लेख्न लगाएँ। अब मैले असाइनमेन्ट एसे लेखेर बुझाउ भन्दा पनि तिमीहरू सबैले फ्री ब्लग हुन्छ, एउटा ल 9, 10, 11, 12 को स्टुडेन्ट छ भने एउटा चाहिँ ब्लग लेख, अनि ती मैले असाइनमेन्ट चाहिँ चेक गर्छु, ग्रेड दिन्छु भनेर भने। त्यही भएर हामीले अहिले चाहिँ जुन डिजिटलाइजेसनमा जुन गइसकेपछि चाहिँ टिचर्सको प्रोफेसनल डेभलपमेन्ट पनि राम्रोसँग भएको छ र ऊ जहाँ गएर काम गर्छ उसले त्यहाँ पनि त्यसलाई चाहिँ रिफ्लेक्ट गरेको पाइएको छ। यद्यपि यसका लिमिटेसन्सहरू धेरै छन्।
धन्यवाद सर। त्यसैको अलिकति रेलेभेन्ट क्वेसन चाहिँ मैले पदम सरलाई गर्न चाहेँ। जुन विनोद सरले चाहिँ ब्रिफ गर्नुभएको छ डिजिटल लर्निङका चाहिँ फाइदा अनि त्यसले दिने चाहिँ जुन एक्सपिरियन्सका कुराहरू। नेपाल ओपन युनिभर्सिटी जब स्टार्ट भयो, लकिली म पनि इन्भल्भ हुन मौका पाएको थिएँ। अहिले भाइस चान्सलर जो हुनुहुन्छ अहिले एनओयु नेपाल ओपन युनिभर्सिटीमा, उहाँ हुनुहुन्थ्यो टियुमा प्रोफेसर हुनुहुन्थ्यो। त्यति बेला हामीले एउटा डिजिटल ट्रान्सफर्मेसनको लागि चाहिँ माइक्रोसफ्टबाट एउटा कार्यक्रम लिएर गएका थियौँ। बिइङ गभर्मेन्ट एजेन्सी हामीलाई चाहिँ अलिक गाह्रो भएको थियो एक्जिक्युसन गर्नलाई। तर पछि उहाँ चाहिँ आउनुभयो यो नेपाल ओपन युनिभर्सिटीको चाहिँ भाइस चान्सलर भएर आइसकेपछि उहाँले पहिलो काम नै के गर्नुभयो त भन्दाखेरि म लिपफ्रग गर्न चाहन्छु यो युनिभर्सिटीमा भनेर भन्नुभयो। हामी गयौँ नेपाल ओपन युनिभर्सिटी, मैले युनिभर्सिटी भनेर मैले गएको थिएँ, यसो गएको दुई तल्ले हो कि तिन तल्ले घर छ, पढाउनलाई कोठा पनि छैन, टिचर बस्ने ठाउँ पनि छैन, स्टुडेन्ट बस्ने ठाउँ पनि छैन, कसरी पढाउनुहुन्छ भनेर सोधेको थिएँ मैले, होइन। अनि उहाँले चाहिँ मलाई जुन डिजिटल ट्रान्सफर्मेसनको चाहिँ नि रियल मिनिङ उहाँले बताउनु भयो। अनि एज अ माइक्रोसफ्ट हामी पनि पार्टिसिपेट गऱ्यौँ। माइक्रोसफ्ट र मुडल भन्ने अर्को एउटा चाहिँ सिस्टम छ स्कुल म्यानेजमेन्ट, अनि माइक्रोसफ्टको अफिस 365 चाहिँ लाई मिक्स गरेर हामीले त्यहाँ यो प्रोग्राम स्टार्ट गऱ्यौँ। एक वर्षभित्रमा एउटा ट्रान्सफर्मेसन मैले के देखेँ भने उहाँहरूले 1000, I think 1100 या 1200 स्टुडेन्टहरू रिक्रुट गरिसक्नु भएको छ, होइन। पदम सरले अलिकति त्यो एक्सपिरियन्स ब्रिफ गर्नुहुन्छ। रिसेन्टली मलाई याद छ उहाँहरू मोडलबाट पनि अहिले रिसेन्टली अस्ट्रेलियामा चाहिँ अवार्ड भइसक्नु भएको छ, माइक्रोसफ्टलाई पनि अप्रिसिएट गर्नुभएको छ। अलिकति त्यसमा चाहिँ तपाईँहरू अहिले मेरो विचारमा यो अडियन्सलाई तपाईँ सबभन्दा रेलेभेन्ट हुन्छ कि जस्तो लाग्छ।
दिपेन सर, धेरै धन्यवाद। हामी यहाँसँगै काम गरिरहेछौँ र यहाँलाई नमस्कार। जुन हाम्रो निमा एकाडेमीले ल्याउनु भएको ई शिक्षा छ, मैले देखेँ यसमा चाहिँ अहिले समय सान्दर्भिक छ। अनि मेरो नाम पदमराज पन्त, म नेपाल खुल्ला विश्वविद्यालयमा IT and e learning अफिसरमा काम गरिरहेको छु। म खासै बोलिराख्ने मान्छे होइन, त्यही भएर बोल्दाखेरि स्लिप हुनसक्छ होला, नो प्रब्लम। म चाहिँ ब्याकएन्डमा काम गर्ने मान्छे हो। हामी चाहिँ अहिले के गरिरहेको छौँ भने नेपाल खुल्ला विश्वविद्यालय र हाम्रो यो डिजिटल ट्रान्सफर्मेसनको कुरा गर्दाखेरि समस्या हामीलाई छ ट्रान्सफर्मेसनमा। विद्यार्थी अहिलेको जुन जेनेरेसन छ आफै ट्रान्सफर गरेर आइसकेका छ, त्यो भनेको जेनेरेसन जेड हो। हामी उहाँलाई चाहिँ जुन लेभलको चाहिने शिक्षाहरू त्यो दिनको लागि हामी आफै एकदमै सङ्घर्ष गर्नुपर्ने अवस्था देखिन्छ अहिले, होइन? किनभने हामीले बल्ल +2 प्लस माथि गइसकेपछि मोबाइल छुन पायौँ, तर अहिले बच्चाहरूको हातमा मोबाइल छ। हामीले चाहिँ के गरिरहेको छौँ, भुल्याउनुको लागि सबभन्दा सजिलो उपाय नै मोबाइल दियो भने पुग्छ। भनेपछि उनीहरू हामीभन्दा धेरै कदम अगाडि छन्। हामीले कुनै प्रब्लम सल्भ गर्नु पऱ्यो, केही खोज्नु पऱ्यो भने हामीलाई साह्रै गाह्रो हुन्छ। उनीहरू चाहिँ युट्युबमा हेर्ने हो कि सबै थाहा छ, अनि यो सोर्सहरूलाई थाहा छ। तर हामी मात्र के गरिदिनुपर्छ अहिलेको टिचरले भने चाहिँ त्यसलाई चाहिँ म्यानेज गर्ने एउटा प्रोपर प्लेटफर्म दिने हो, जुन चाहिँ मलाई लाग्छ यो ई शिक्षाले चाहिँ राम्रै टेकअप लिन्छ होला। किनभने पावर पोइन्ट अपलोड गर्न नै डिजिटल लर्निङ होइन, होइन? डिजिटल लर्निङ भनेको चाहिँ जस्तै गेमिफिकेसन राख्नु भएको छ, सिमुलेसन छ, अलिकति इन्ट्रेक्सन छ, भिडियोहरू छ। के हुन्छ भने यो चाइल्ड लर्निङ र एडल्ट लर्निङमा चाहिँ अलिकति केही इन्ट्रेक्टिभ भयो भने चाहिँ अलिक छिटो बुझ्दो रहेछ, होइन? तर बिचको एजले चाहिँ पावर पोइन्ट पिडिएफ भए नि पुग्छ, तर यो एजलाई चाहिँ हामीले अलिक इन्ट्रेक्टिभ नै बनाउनु पर्ने रहेछ। अनि मैले यो अनुभव सेयरिङको कुरा गर्दाखेरि खुल्ला विश्वविद्यालयको चाहिँ पहल 2030-35 सालदेखि नै सुरु भएको थियो नेपालमा। संसारभरि नै गभर्मेन्टले ओपन युनिभर्सिटी खोलिसकेको छ, जुन चाहिँ हाम्रो युएनको एउटा मेन थिम पनि थियो, एडल्ट लर्निङको लागि नै टार्गेट, लाइफ लङ लर्निङको लागि युनिभर्सिटी हुनुपर्छ ओपन युनिभर्सिटी भनेर। र धेरै लामो प्रयासपछि यसका धेरै अभ्यास भए, जस्तै रेडियो शिक्षा पनि आयो, सायद 30-35तिर त्यो सुरु गरेको थियो गभर्मेन्टले। अनि ती समय सान्दर्भिक प्रविधिलाई प्रयोग गर्दा गर्दै अहिलेको समय चाहिँ हामीले भर्चुअली, अब हाम्रो दिपेन सर हुनुहुन्छ, हामी माइक्रोसफ्टसँग भर्चुअली लाइभ क्लास गरिरहेको छौँ। बेलुका 6:30देखि 9:30सम्म क्लास चल्छ। टिचरहरू युएस छन्, जर्मनी छ, अस्ट्रेलिया हुनुहुन्छ, विद्यार्थीहरू मेची महाकाली छन्। इभन कति विद्यार्थी चाहिँ ड्राइभिङ गरेर हुन्छन्, क्लास पढिरहेको हुन्छन्, अनि जाम परेको बेलामा अनि ठ्याक्कै कहिलेकाहीँ डिस्कनेक्ट परिहाल्छ। अनि त्यो बेला भन्नुहुन्छ म सर्टेन नेटवर्क कभरेजभन्दा बाहिर थिएँ भन्छ, इन्टरेक्टिभ क्लास चलिरहेको छ। र अहिलेको समयमा यो डिजिटल लर्निङको चाहिँ एकदमै फाइदा देखिरहेको छु मैले, किनभने नेपाल सरकार पनि आफैमा एउटा डिजिटल नेपाल भनेर जुन एउटा भर्खरै घोषणा गरिसकेका छ, प्राइभेट सेक्टरहरू पनि स्थानीय निकायसम्म गइरहेछन् कनेक्टिभिटीलाई लिएर, गभर्मेन्टले पनि त्यसलाई एकदम प्रायोरिटीमा राखिरहेछ। जस्तै अब प्रदेश नम्बर 1 मा हाम्रो एउटा के भनेको डिजिटल एजुकेसन प्रोभिन्स भनेर पनि सुरु गरिसक्नु भएको छ। अब त्यसलाई चाहिँ अब आफ्नै ठाउँ च्यालेन्ज छन्, त्यसलाई चाहिँ हामीले किन कुरा गर्ला होइन। र मैले यसो विचार गर्दाखेरि हाम्रो एउटा मानसिकता चाहिँ अलिक गाह्रो छ, किनभने हाम्रो एजको मान्छेलाई चाहिँ डिजिटलमा जान सकिन्छ सकिँदैन एउटा थिङ्किङ गाह्रो छ, तर रियलमा त्यति गाह्रो छैन जस्तो लाग्यो हामीलाई। किनभने हामीले जब एडमिसन एनाउन्स गर्छौँ सबभन्दा पहिले दुर्गमबाट एप्लाई हुन्छ। उहाँले भन्नुहुन्छ सबभन्दा पहिलो 10 जति हेर्ने हो, 10 टप हेर्ने भने पश्चिम पूर्वदेखि नै हुन्छ, तर काठमाडौँ मान्छे चाहिँ राति 12 बजे आज लास्ट our हो भन्छन्, फेरि लास्ट 12 बजे भन्छन्, सर्टेन केही प्रब्लम आउँछ, फेरि अर्को दिन रिक्वेस्ट गर्छन्। भनेपछि हामीलाई कनेक्टिभिटी त्यति धेरै समस्या छैन। इभन हामीले क्लास लिँदाखेरि कुनै विद्यार्थीले हामीले इन्टरनेट कनेक्सन नभएर क्लास भएन अथवा मैले यो समस्या भोगेँ भन्ने धेरै कम छ त्यो रेसियो है। मलाई लाग्छ डिजिटलको चाहिँ नेपालमा पनि राम्रो सुरुवात भएको छ। इन्टरनेट कनेक्टिभिटी चाहिँ अरू देशभन्दा राम्रै छ। पछिल्लो समय युएस एक महिना बस्ने एउटा सानो सेयरिङमा गएको थिएँ र मैले हाम्रो विश्वविद्यालयको जुन लाइभ क्लासहरू त्यहाँ देखाएँ, राम्रो युनिभर्सिटी जाँदाखेरि जोन हप्किन्सदेखि डिसी युनिभर्सिटी, उहाँले चाहिँ अचम्म पर्नु एउटा कुरा चाहिँ ओपन युनिभर्सिटी, ओपन युनिभर्सिटीमा क्लासै हुँदैन, दोस्रो कुरा लाइभ क्लास छ। अनि मैले झन् त्यो मोबाइलबाट देखाइदिएँ, ठ्याक्कै यता बेलुका क्लास चल्छ, बेलुका उता मिटिङमा भन्थेँ, विभिन्न युनिभर्सिटी देखाउँदाखेरि उहाँले अचम्म पर्नुभयो। भनेपछि नेपालमा पनि केही प्रयास भइरहेछ भनेपछि गाह्रो छैन हामीलाई पनि है। तर अब अलिकति समस्या नै त्यही हो, हाम्रो कसरी हामीले एडप्ट गर्न सक्छौँ, कसरी मासलाई चाहिँ IT literacy गराउने, एक्सेसको कुरा बढाउने, यी कुरा नै हुन्। अब अहिले चाहिँ के छ भने समय सान्दर्भिक शिक्षा चाहिँ जस्तै अब शिक्षामा एआई भन्छन्, एजुकेसन 4.0, इन्डस्ट्री रिभोल्युसन 4.0, अब अहिले त फेरि धेरै कुरा आइसक्यो होइन। त्यसलाई चाहिँ टार्गेट अथवा त्यससँग हामी मार्केट र एजुकेसनमा चाहिँ कस्तो राम्रो रिलेसन छ त। जस्तै भनौँ न, अब अबको समय आउने चाहिँ रोबोटिक्सहरू इन्डस्ट्री एरियामा युज हुन्छ भने प्रोडक्ट पनि त त्यही लेभलको हुनु पर्यो। यदि त्यस्तो भएन भने फेरि हामीलाई नै च्यालेन्ज भइसक्यो, युनिभर्सिटीलाई च्यालेन्ज छ, काम गर्नेलाई त आफै च्यालेन्ज छ। पछि अरू कुरा गर्दै गरौँ होला, अहिले चाहिँ हामी।
Thank you Padamji. मसँग चाहिँ नि तपाईँसँग भन्दा पनि म बाहिर एक्सटर्नल पार्टी भएको हिसाबले नेपाल ओपन युनिभर्सिटीको जुन मैले देखेँ गत 1.5 वर्षमा एकदमै कमेन्डेबल छ भनेर भन्छु म। किनभने एक वर्षमा 1100-1200 चाहिँ स्टुडेन्ट भर्ना गर्नु, फिजिकल इन्फ्रास्ट्रक्चर बिना नै भर्ना गर्नु, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तपाईँहरू पुग्न सक्नु होइन। र जुन कोर्सहरू तपाईँले सोचिराख्नु भएको छ अहिले मिडिया सम्बन्धी कोर्सहरू चाहिँ स्टार्ट गरिराख्नु भएको छ, ई गभर्नेन्स सम्बन्धी यहाँले जुन कोर्सहरू स्टार्ट गरिराख्नु भएको छ, जुन कोर्स लिनलाई अहिलेको कन्टेक्समा जुन मेची महाकालीमा जुन बसिरहेको छन् उहाँहरू काठमाडौँ आएर घरभाडामा चाहिँ घरभाडा बसेर अफोर्ड गर्ने स्थिति थिएन हिजोको दिन। आज उहाँहरू चाहिँ त्यहीँ बसेर लिएर डिग्रीहरू हासिल गरिरहेछन्। मेरै साथीहरू छन् जुन तपाईँको अहिले भनौँ एउटा प्रोफेसनमा बस्दा बस्दै आफ्टर अफिस ई गभर्नेन्सहरू पढिरहेछन् है। त्यो अपर्च्युनिटी जुन तपाईँले ल्याउनु भएको छ नेपालमा त्यो एकदमै कमेन्डेबल छ भनेर भन्छु होइन। यहाँले चाहिँ नि त्यसलाई कन्टिन्युटी राख्नुहोस् भनेर भन्छु होइन। ओके,
thank you sir. सरले जुन हाइलाइट गरिदिनु भयो, हामीलाई चाहिँ सबैको साथ छ, विश्वास गर्नुभयो। हामीसँग प्रायः जसो वर्किङ ब्याकग्राउन्डको स्टुडेन्टहरू हुनुहुन्छ, गभर्मेन्टसँग काम गरिरहेको छौँ र प्रायः जसो नेपाल युनिभर्सिटीले हामीलाई सहयोग गरेको छ। हाम्रो आफै फ्याकल्टी छैन, आफ्नै इन्फ्रास्ट्रक्चर छैन, तर ओपन युनिभर्सिटीलाई इन्फ्रास्ट्रक्चर चाहिँदैन। एउटा मोबाइल भयो भने युनिभर्सिटी पुग्यो। अब युनिभर्सिटी चाहिँ अब खल्तीमा हुन्छ। बिस्तारै हेर्नुहोस्, तपाईँले हेर्नुहुन्छ भने अब अलिकति बिस्तारै हेर्दै जानुहोस्, कोर्सेरा भन्ने हुन्छ, अनलाइन एकाडेमीहरू छ, इन्डियामा चाहिँ स्वयं भनेर राखेको छ। यिनीहरूले के गर्छ भने टप 10 टप 100 युनिभर्सिटी चाहिँ एउटा प्लेटफर्ममा छ, वेब एक्सेस भए पुग्यो। अब पहिले पहिले के हुन्छ भने हाम्रो सय एकड के के चाहिने, अब युजिसी पनि त्यस्तो क्राइटेरिया छन्, हाम्रो पूर्वाधार यति हुनुपर्छ। तर मलाई लाग्छ अबको समयमा चाहिँ अनलाइन भर्चुअली भएको हुनाले चाहिँ हो हामीले चाहिँ टेक्नोलोजी इन्फ्रास्ट्रक्चर एकदम बढी हुनुपर्छ।
सेक्योर हुनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर फिजिकल्ली चाहिँ अब चाहिँदैन जस्तो लाग्छ मलाई। अब सर्टेन लेभलको एउटा होला, किनभने हामीले एक दुईवटा युनिभर्सिटी हेरेको थियौँ युएसतिर, एउटा फ्ल्याटमा चलिरहेको छ युनिभर्सिटी, एउटा फ्ल्याट पनि तर 10-11 जति रुमहरू थिए। युनिभर्सिटी चलिरहेको छ, 25,000 स्टुडेन्टहरू छन्, पढिरहेको छन्, वर्ल्ड वाइड छन्। अनि यसलाई सानो एउटा स्याम्पल दिँदाखेरि के थियो भने अस्ट्रेलियामा चाहिँ पछिल्लो 50 वर्षमा एउटा के प्र्याक्टिस भएको छ भने एउटा भर्चुअल युनिभर्सिटीको स्थापना भयो, तर त्यो चाहिँ फिजिकल्ली केही पनि छैन। विभिन्न युनिभर्सिटी मिलेर, जस्तै मानौँ केयुमा हाम्रो मेडिकल राम्रो छ भने मेडिकलको जिम्मा चाहिँ केयुलाई दिइदियो, इन्जिनियरिङ आइयुलाई, यस्तै सबैको एउटा संयुक्त प्रयासमा भर्चुअल प्लेटफर्म भयो र सर्टेन त्यसको टाइम थियो। त्यो चाहिँ 2019 सेप्टेम्बर सर्टेनमा बन्द भयो, किनभने उहाँको उद्देश्य भइसक्यो। र त्यसपछि उहाँले विद्यार्थी आफ्नो आफ्नो ठाउँमा पढिरहेको हुन्छन्, तर उसले फेसिलिटेसन गर्ने, कोअर्डिनेसन गर्ने र त्यो भर्चुअल एक्सेस गर्ने मात्र उसको रोल थियो।
म लिजाजी कहाँ आउन चाहेँ। लिजाजीसँग पनि फर्चुनेटली मैले एउटा प्रोग्राम चाहिँ नि सँगै अटेन्ड गर्न पाएँ। यहाँहरूको प्रायोरिटी चाहिँ नि मैले थाहा पाउने मौका पाएँ as a World Bank, common data services होइन, डेटा यहाँको चाहिँ नि प्रायोरिटी पाएँ। यहाँको चाहिँ नि जुन प्रायोरिटी थियो, एकचोटि कसैले थाहा पाइसकेको डेटा छ भने त्यो अर्को एजेन्सीले कसरी कमनली युज गर्न पाउनु होइन, त्यसले गर्दाखेरि हाम्रो समाज कसरी छिटो अगाडि बढ्न सक्छ भन्ने लिजाजीहरूको चाहिँ as a World Bank priority मैले देखेँ। डिजिटाइजेसन या चाहिँ डिजिटल लर्निङले यहाँलाई त्यसले कसरी चाहिँ नि सहयोग गर्ला र यहाँले चाहिँ के देख्नु भएको छ, स्पार्क अन्त के अरे एन्ड अफ the tunnel के देख्नु भएको छ यसमा?
Thank you very much. सबैजनालाई मेरो नमस्ते। मेरो नाम लिजा महर्जन हो। अहिले चाहिँ म वर्ल्ड ब्याङ्कमा डेटा कन्सल्टेन्टको रूपमा काम गर्दैछु। योभन्दा अगाडि चाहिँ मैले युएसमा मेकेन्जी एन्ड कम्पनी भन्ने एउटा म्यानेजमेन्ट कन्सल्टिङ कम्पनीमा काम गर्थेँ। त्यहाँ पनि एकदम धेरै डेटासँग खेल्ने मौका पाएँ। मेरो मेजर चाहिँ म्याथ र इकोनोमिक्स हो, ब्याकग्राउन्ड चाहिँ म्याथमेटिक्स र इकोनोमिक्समा। अनि मलाई चाहिँ एकदमै वर्ल्ड ब्याङ्कमा चाहिँ लास्ट इयरदेखि मैले काम, एक वर्ष जति हुन लाग्यो काम गरेको। अनि हाम्रो काम भनेको चाहिँ कसरी नेपालमा तथ्याङ्कको प्रयोग बढाउने, तथ्याङ्कको प्रयोग गरेर कसरी डिसिजन्सहरू, हामीले पोलिसिजहरू भयो होइन, प्राइभेट सेक्टरमै पनि कसरी डिसिजन्सहरूलाई चाहिँ डेटाले ड्रिभन बनाउने भन्ने चाहिँ हाम्रो मुख्य काम हो। अनि त्यसकै अन्तर्गत यो ओपन डेटामा पनि हामी काम गर्छौँ। ओपन डेटा भनेको चाहिँ नि जुन डेटा चाहिँ नि ओपनली, अब हामीले वेबसाइटमा केही कुरा पब्लिस मात्रै गर्दैमा त्यो ओपन डेटा हुँदैन। डेटा भनेको ओपन हुनलाई चाहिँ त्यो चाहिँ it should be machine readable होइन, एक्सेल होइन, जेसन जस्तो फाइल फर्मेट्सहरूमा भयो भने हामीले त्यो डेटालाई चाहिँ इजिली मसिनले रिड गरेर त्यसलाई एनालाइज गर्न सक्छौँ, एनालाइज गरेर त्यो डेटाबाट इन्साइट्सहरू निकाल्न सक्छौँ होइन। अनि प्लस ओपन हुनलाई डेटाको त्यो लाइसेन्स पनि ओपनली युज गर्न मिल्ने खालको लाइसेन्स हुनुपर्छ। सो हाम्रो पहल चाहिँ नि कसरी चाहिँ नेपालमा होइन सरकारी डेटा भयो, प्राइभेट सेक्टरको डेटा भयो, कसरी चाहिँ त्यसलाई अझ ओपन बनाउने, सो that open भएपछि चाहिँ हामी सबैले युज गर्न पाउँछौँ होइन। त्यो चाहिँ हाम्रो एकदम मेन पहल हो। अनि talking about digital learning and open data, हामीले भेरी रिसेन्टली लास्ट इयर जुनदेखि नोभेम्बरसम्म चाहिँ एउटा डेटा लिट्रेसी प्रोग्राम भनेर गरेका थियौँ। त्यो प्रोग्राममा चाहिँ हामीले हरेक मिडिया सेक्टरबाट होइन, प्राइभेट सेक्टरबाट, एकाडेमिक्सहरू सबैलाई चाहिँ ल्याएर डेटालाई चाहिँ कसरी भेट्टाउने, कसरी चाहिँ युज गर्ने होइन, कसरी चाहिँ एनालाइज गर्ने भन्ने किसिमको एउटा कोर्स, 100 our course गरेका थियौँ। त्यो कोर्स चाहिँ अब यदि हामीले चाहिँ के पनि गऱ्यौँ भन्दा त्यो कोर्सलाई चाहिँ अनलाइन पोर्टलमा हालेका छौँ। It's an open data portal, जहाँबाट चाहिँ anybody can go and download it, learn it, do whatever they want होइन। It is an example of digital learning जस्तो लाग्छ मलाई। अनि त्यो भएपछि चाहिँ होइन, अब ओपनली पब्लिस गरिसकेपछि अब 100जना जो चाहिँ हाम्रो 80जना पार्टिसिपेन्ट्स हुनुहुन्थ्यो, उहाँहरूले मात्रै त्यो लर्निङमा लिमिटेड भएन। Anybody anywhere in the world can take that course and become data literate होइन। So that is an example of digital learning. हामीले चाहिँ अब सबैलाई प्रिन्टहरू पनि गरेर दिन परेन, सबैले ब्यागहरू बोक्न परेन, सबै अनलाइन नै थियो। त्यहीँ गएर खोजेर they can do whatever they want होइन। So that's an example of open data and digital learning coming together. अनि मलाई अर्को के पनि कुरा एकदम रमाइलो लागेको भन्दा, मैले अब निमा एकाडेमी मैले नेहाजीसँग भेट्ने मौका पाएको थिएँ। उहाँले चाहिँ मलाई आज इन्भाइट गर्नुभयो एउटा इभेन्टबाट। अनि मलाई चाहिँ एक्ज्याक्टली के हो निमाको फुल स्कोप चाहिँ मलाई थाहा थिएन।
तर आज प्रेजेन्टेसनहरू सुनेर चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्यो। किन भन्दा अब डिजिटाइज गर्दाखेरि there different aspects, होइन? अब एउटा त you can just use the projector, projector मात्रै युज गरेर स्लाइड्सहरू मात्रै देखाएर त्यो पनि in a way it's a digital form of learning. अनि अब अर्को किसिमको डिजिटाइजेसन कस्तो पनि हुन्छ भन्दा अब LMS systems, learning management system or EMIS सिस्टम्सहरू हुन्छ, जुन चाहिँ सबै, होइन, अब पार्ट त्यो पेरेन्ट्सहरूको लागि भयो, एडमिनिस्ट्रेटर्सको लागि भयो, टिचर्सको लागि भयो, स्टुडेन्ट्सको लागि भयो, जे जे पनि चाहिने इन्फर्मेसनहरू सबै त्यो सिस्टममा हुन्छ, होइन? अटेन्डेन्सदेखि, होइन, मार्कसिट्सहरूदेखि, होमवर्क्सहरू, बिदा, ट्रान्सपोर्टेसन, whatever it is, सबै एउटै प्लेटफर्ममा हुन्छ, होइन? So it makes management very very easy. त्यो सेकेन्ड पाटो भयो। थर्ड पाटो चाहिँ नि MOOC भनेर अघि सरले पनि मेन्सन गर्नुभयो, massive open online courses, Udemy, Coursera, होइन, एडेक्सहरूले सबै, लिन्डा, यिनीहरू सबैले चाहिँ कोर्सहरू सबै अनलाइन राखिदिएको हुन्छ, जुनबाट चाहिँ हामीले डाउनलोड गरेर नि पढ्न पायो, जहाँ एनिवेयर इन the world, होइन? स्ट्यानफोर्डको कोर्सेसहरू पनि नेपालमा बसेर पढ्न पायो, एकदमै विज्ञ मान्छेहरूबाट हामीले कोर्सेसहरू पढ्न पायो। That is an example of an MOOC. So निमाले चाहिँ it kind of brings together the best of all worlds, होइन? म्यानेजमेन्ट सिस्टम पनि भयो that allows the teachers and administrators and all the stakeholders to be in one place. अनि त्यहाँबाट चाहिँ डेटाहरू युज गर्न मिल्यो, राख्न मिल्यो, एउटै ठाउँमा अर्गनाइज भयो। साथसाथै digital learning in the sense अब हार्डवेयर पनि स्मार्ट बोर्ड्सहरू युज गरेर क्लासमा, होइन, अब बच्चाहरूलाई पढायो, प्लस सिमलेसली अब घर र क्लास बिचको ग्याप पनि कम भयो, because घरमा गएर पनि you can still use the materials, होइन? त्यो चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो। अनि अब हामी सबैले कुरा गरिसक्यौँ how important digitization is and where we are headed to is education is headed towards digitization like all sectors. मलाई चाहिँ अर्को एकदम इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ के पनि हो भन्दा यहाँबाट चाहिँ एउटा उपज, I guess is the right word, के निस्किन्छ भन्दा डिजिटल डेटा पनि निस्किरहेको हुन्छ। त्यो चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लागेको छ, जुन I wanted to highlight to all of us. अब हामीले जे पनि पढिरहेका हुन्छौँ, होइन, मैले एप हेरिरहेको थिएँ, एनालिटिक्स भन्ने एउटा पनि सानो ट्याब रहेछ। एनालिटिक्समा गएपछि, होइन, एभ्री स्टुडेन्टले के चाहिँ पढ्नु भएको, कतिवटा कोर्सेसहरू पढ्न भ्याउनु भएछ, होइन, कस्तो क्विजमा कस्तो मार्क्स आएछ भनेर सबै डेटा पनि निस्किन्छ नि त, होइन? सो यो MIS सिस्टम्सहरूले चाहिँ त्यो एडभान्टेज के पनि हुन्छ भन्दा त्यहाँबाट डिजिटल डेटा पनि हामीले बनाइरहेका हुन्छौँ। And as a data person, I can not not talk about data when I have this wonderful audience, होइन? सो म चाहिँ के पनि इन्करेज गर्न चाहन्छु सबै टिचर्स, एडमिनिस्ट्रेटर्स, होइन, निमा एकाडेमीले पनि when bring it to other schools and other stakeholders to think about the data that comes out of it. Advantage त छ, होइन, राम्ररी पढ्न मिल्ने त्यो, these are amazing tools, तर यसको side product, the data that comes out of it, how do we use that data to make better decisions, होइन? अब स्टुडेन्टको अटेन्डेन्सकै कुराहरू पनि ट्र्याक गरिन्छ, तर ट्र्याक मात्रै नहोस्, होइन, सिस्टममै मात्रै नहोस्, त्यो चाहिँ नि युज गरेर कसरी how can we help students who are struggling maybe or students who are not coming to class, कसरी चाहिँ त्यो डेटा युज गरेर चाहिँ नि how can we help them be better, होइन? त्यो पाटो पनि अलिकति हामीले सोच्न सक्यो भने चाहिँ it will be amazing. अर्को कुरा चाहिँ हामीले वर्ल्ड ब्याङ्कले, जहाँ मैले दीपक सर, दिपेन्द्र सरसँग भेट्ने अवसर पाएको थिएँ, त्यो चाहिँ we were also working on a report, नेपालको प्राइभेट सेक्टरमा चाहिँ कसरी तथ्याङ्कको प्रयोग भइरहेको छ भनेर चाहिँ हामीले जान्न चाहेका थियौँ। अनि हामीले मिडिया सेक्टरसँग कुरा गऱ्यौँ, होइन, एजुकेसनबाट पनि हामीले 24 जना जति प्रिन्सिपल्सहरू, एडमिनिस्ट्रेटर्सहरूलाई यही रुममा एक्चुअली हामीले कुरा गरेका थियौँ। अनि स्टार्टअप्सहरूसँग पनि कुरा गऱ्यौँ, जहाँ दिपेन्द्र सरसँग भेट्ने मौका पायौँ। त्यहाँबाट हामीले के भेटायौँ भन्दा नेपालमा, होइन, तथ्याङ्क नभएको त खासै होइन, तर भएको तथ्याङ्क युज गर्न नआएको भन्ने खालको चाहिँ हाम्रो फाइन्डिङ थियो। अनि majority of the education administrators believe that data is very very important. To give you the numbers, please don't quote me on it, report चाहिँ पब्लिस भएको छैन, तर 80+ percent believe that data use गर्यो भने चाहिँ टिचर्सहरूको पर्फर्मेन्स, आफ्नो टिचर्सहरूको पनि त इभ्यालुएसन गर्न मिल्छ नि त, त्यो पनि they believe that teachers' performance can be improved, at the same time स्टुडेन्ट्सहरूको पनि पर्फर्मेन्स र प्रोग्रेसलाई इम्प्रुभ गर्न सकिन्छ, होइन? डेटा भएपछि you can use predictive analytics to see data is a massive data भएपछि त त्यसबाट कस्तो ट्रेन्डहरू एनालाइज गरेर we can figure out where the problems can be before the problem arises.
होइन? सो त्यो हिसाबमा चाहिँ I think digital education apps, EMIS systems like this are going to be very very helpful नेपालमा एजुकेसन सेक्टरमा स्पेसिफिकली डेटा युज गरेर चाहिँ अझ इफेक्टिभ बनाउने, नेपालको एजुकेसन सिस्टमलाई अझ बलियो बनाउन चाहिँ एकदमै ठुलो भूमिका खेल्छ भन्ने चाहिँ मलाई लागेको छ।
Thank you, Lisaji. Let me add on to that. यसो छ, एज अ वर्ल्ड ब्याङ्क र एज अ तपाईँको एजुकेसन सेक्टर, लिजाजीले भनेअनुसार हामीले अहिलेसम्म स्टुडेन्टको यो कस्टमाइज टिचिङ र लर्निङ मेथोलोजीमा हामीले फोकस गरेका छैनौँ जस्तो लाग्छ, होइन? Each individual is different, सबैको पढ्ने र पढ्ने क्यापेसिटी, पढ्ने तरिका डिफ्रेन्ट हुन्छ भन्ने कुरा भर्खर मात्रै रियलाइज भएको स्थिति छ, होइन? त्यसको लागि चाहिँ के जरुरी छ भन्दाखेरि त्यो स्टुडेन्टको डेटा जरुरी छ, होइन? त्यो स्टुडेन्टको चाहिँ तपाईँको म्याथमा राम्रो छ, होइन, या ऊ मतलब यो गेमिफिकेसनमा चाहिँ नि उसले पिकअप चाहिँ नि बेसी गर्छ या चाहिँ तपाईँको ट्रेडिसनल मेथडमा चाहिँ पिकअप बेसी गर्छ, त्यो किसिमको एनालिटिक्स लर्न गर्ने चाहिँ मेकानिजम अहिलेसम्म हामीले ल्याएको छैनौँ, होइन? त्यो सायद अब यो डिजिटल लर्निङ चाहिँ इम्प्लिमेन्ट भइसकेपछि हामी त्यो एनालिटिक्सहरू क्याप्चर गर्न थाल्छौँ। सायद पहिलो वर्ष नगरौँला, तर एन्ड अफ the year हामीले त्यो क्याप्चर गर्न सक्छौँ। पदमजीले अग्री गर्नुहुन्छ होला सायद, होइन? त्यो वान्स क्याप्चर भइसकेपछि त्यसको दुईवटा पाटा छ। एउटा इन्टेलिजेन्स पाटा भयो विद्यार्थीको आफ्नै, दोस्रो पाटा चाहिँ नि अब नेपाल सरकार अथवा चाहिँ नि वर्ल्ड ब्याङ्क जस्तो एन्टिटिजहरू छन् जसले चाहिँ तपाईँको डेटा, कमन डेटा सर्भिसेसहरू तपाईँले चाहिँ नि पत्ता लगाउन खोजिराख्नु भएको छ। What are the common issues on त्यो स्कुल एजुकेसन इन नेपाल भन्ने चाहिँ खोज्दै हुनुहुन्छ। यदि तपाईँले एउटा किसिमको नेपाल सरकारसँग चाहिँ कोअर्डिनेट गर्न सक्नुभयो भने प्रायः जसो स्कुलमा जहाँ डिजिटाइजेसन भइसकेका छ, एउटा त तपाईँको स्टुडेन्टको डेटा तपाईँले गतिले पाउनुहुन्छ, प्लस त्यसको एउटा लेभल पनि पाउनुहुन्छ, कस्तो खालको शिक्षा प्रणालीले तपाईँले प्रमोट गर्ने भन्ने एउटा तपाईँले डिसिजन गर्न चाहनुभयो वर्ल्ड ब्याङ्क र चाहिँ नेपाल सरकार मिलेर भने तपाईँलाई त्यसले एज अ टुल चाहिँ हेल्प गर्न सक्छ। यो मेरो लागि मेरो तर्फबाट तपाईँलाई चाहिँ एडभाइस।
अनि एकदम एउटा एकदम क्लारिफिकेसन चाहिँ के हो भन्दा म चाहिँ वर्ल्ड ब्याङ्कबाट एजुकेसन सेक्टरमा काम गर्ने चाहिँ होइन, म चाहिँ पोभर्टी सेक्टर, पोभर्टी डेटाको सेक्टरमा हो, होइन? त्यो चाहिँ राम्रो छोटो क्लारिफिकेसन।
Thank you लिजाजी। म चाहिँ नि अब शेषकान्त सर कहाँ फर्किन चाहेँ। एज अ एकाडेमिसियन सरले चाहिँ अलिकति यो डिजिटल लर्निङले चाहिँ नि दिने इमोसनल या साइकोलोजिकल जुन पाटा छ, एज अ एकाडेमिक एङ्गलबाट अलिकति ब्रिफ गरिदिनुहुन्छ कि हामी त एकदम प्र्याक्टिकल एङ्गलबाट मात्र बुझ्ने गरेका छौँ। एकाडेमिक एङ्गलबाट यसको चाहिँ बेसिस के हो त, होइन? खास गर्नै पर्ने किन हो त? हामीले ट्रेडिसनल लर्निङमा चाहिँ के फ्ल छ र हामी पढ्न नहुने हो होइन, हामी कहाँ चाहिँ चुकिरहेको छौँ, अलिकति हजुरले हाइलाइट गर्नुहुन्छ।
धन्यवाद। अब यो तपाईँले एकाडेमिक एङ्गलबाट डिजिटल इरालाई इन्भाइट गर्न हामी किन चुकेका छौँ, गर्न पर्ने हो कि होइन भन्ने कुरा फेरि हाइलाइट गर्न रिक्वेस्ट गर्नुभयो। वास्तवमा दुईटा कुरा छ कि एउटा त तपाईँको डिजिटल एरामा हामी जानुपर्छ, अब समयको माग हो, सूचना प्रविधिले हामीलाई यहाँसम्म पुर्याइसकेका छ, अब बाहिर देशहरूमा यस्तो भइसकेका छ, हामी किन पछाडि भनेर अब त्यसको लागि मरिमेट्ने एक्सर्साइज गर्ने, अब यी यसरी अब हिजो पब्लिस्ड फर्ममा आउने बुकहरू अब डिजिटाइज्ड फर्ममा आउने, होइन? अब यो पब्लिसिङ हाउसहरूको नेचर नै चेन्ज हुने, हेर्नुहोस्। अब हिजो कोडाकका रिलहरू आउँथे, आज ती छैनन् कुनै पनि, होइन? संस्था नै कोल्याप्स हुने, होइन? डिजिटल एराले त्यो बनाइसकेको छ। अब भोलि बुक पब्लिसिङ हाउसहरू कोल्याप्स भएर सबै यो डिजिटल मेटेरियल पब्लिसिङ हाउसहरू स्थापना हुने त्यो सङ्केत देखिएको छ, होइन? एकातिर यो छ भने अर्को मानवीय पक्षबाट हेर्ने हो भने यहाँ मैले भन्नै पर्छ, एउटा खतरा चाहिँ हामीलाई डिह्युमनाइजेसनको छ। अब मान्छे खालि मोबाइल र ट्याब्लेटमा मात्रै भिड्ने भयो है, मान्छे मान्छे नभिड्ने भयो क्या। बिचमा के आयो तपाईँको त्यो डिजिटल गेजेट्सहरू आयो है। अब आजभोलि म सुन्छु केही प्यारेन्ट्सहरूले दुखेसो गर्नुहुन्छ, गुनासो गर्नुहुन्छ, बच्चा खालि मोबाइलमा खेल्छ, मोबाइलमा ध्यान दिन्छ, पाहुना आयो भने पनि अब वास्ता छैन त्यो बच्चालाई, खालि त्यो गेम र चाहिँ तपाईँको त्यहाँ खेल्न थालेपछि पुग्यो भने यो ह्युमन इन्टरेक्सन चाहिँ कतै धरापमा पर्ने त होइन। हेर्नुहोस् है, साइकोलोजिकल पार्ट हो यहाँनिर छ क्या। अब मान्छे मान्छे बिचमा इन्टरेक्सन हुन छोडेर मसिनसँग इन्टरेक्सन गर्न थाल्यो भने एउटा डेन्जर त्यो छ। अब यसलाई कसरी ब्यालेन्समा लैजाने भन्ने कुरा अब हाम्रो सोधको विषय बन्न लागेको छ यो चाहिँ है। त्यसो हुँदा यतातिर पनि ध्यान चाहिँ दिनै पर्छ। इम्पोर्टेन्स त हो, एकदम अफकोर्स, तर यो इम्पोर्टेन्सलाई ब्यालेन्सली हामी कसरी अगाडि बढाउन सक्छौँ, यतातिर हामीले ध्यान दिनै पर्छ। अब इम्पोर्टेन्सको अझै फर्दर कुरा गर्नुहुन्छ भने अब वास्तवमा अब यी सबै पेपर वर्कहरू सबै बन्द भयो भने वास्तवमा हाम्रो पृथ्वीलाई बचाउन पनि अलिकति मद्दत चाहिँ पुग्छ है। किनभने ग्रिनरी, अब यो रुखबाट बन्छ कागज, होइन, रुख काटिन कम हुन्छ, त्यो हुने बित्तिकै यता एउटा पोजिटिभ पाटो भयो। अब डिस्टेन्स लर्निङको चाहिँ तपाईँको एक्सेस अब अमेरिकाका युनिभर्सिटीहरू हामी नेपाल बसेर एटेन्ड गर्न सक्छौँ। अहिले ओपन युनिभर्सिटीको कुरा पदम सरले भन्नुभयो, अब पूर्व मेचीदेखि पश्चिम, त्यो मात्रै होइन, हामीले काठमाडौँ युनिभर्सिटीमा पनि मास्टर प्रोग्रामहरू अनलाइनबाट। अब के छ, ट्राभल कस्ट पनि बच्यो, ट्राभलमा फ्युलको कुरा, यहाँ सानो सानो कुरा छ। हामीले सानो सानो यसरी बस्दाखेरिमा वातावरण जोगाउनमा महत्त्वपूर्ण योगदान पुग्छ भन्ने कुरा चाहिँ मेरो पिएचडी रिसर्चले पनि देखाएको छ। इम्पोर्टेन्स छँदैछ, तर अरू केही पाटोहरू हामीले ध्यान दिनुपर्छ। हामी वास्तवमा अब विकासोन्मुख देश हौँ, अब डेभलपिङ कन्ट्रीमा हामीले ध्यान दिनुपर्ने हाम्रा दूर दराजहरू छन्, त्यहाँ विभिन्न खालका कल्चरहरू छन्, त्यहाँका चाहिँ इथनिक ग्रुपहरू छन्, मार्जिनलाइज्ड अब पिपुलहरू छन्। यी सबैलाई हेर्ने हो भने यो डिजिटल डिजिटल भनेर हामी काठमाडौँमा यहाँ बसेर चाहिँ भनिरहँदा है, यो ग्याप छ नि। अब कसैले कम्प्युटर कस्तो छ देख्न पाएको छैन नानीहरूले, हेर्नुहोस् है। अब त्यो अवस्था पनि छ, हामीले इमेजिन मात्रै गर्न सक्छौँ। हाम्रा नेपालका धेरै चाहिँ दुर्गम क्षेत्रका स्कुलहरूका बच्चाहरूले अब स्मार्टफोन त अब सामान्य साधारण फोन चाहिँ एक्सेस छ, स्मार्टफोनको एक्सेस छैन, किन महँगो छ, किन्न सक्दैनन्, होइन। अब स्कुलहरूमा त्यस्तै छ, तपाईँको धुलोमा बसेर पढ्ने समय छ। अब हामी यहाँ ट्याब्लेट र स्लेटका कुरा गरिरहेछौँ, होइन, स्मार्ट टेक्नोलोजीका कुरा गरिरहेछौँ। अब हामीले यो ग्यापलाई कसरी मिट गर्न सक्छौँ, यो दायित्व भनेको तपाईँ हामी स्कुलहरूको, स्कुल प्रिन्सिपलहरू, हामी एकाडेमिक लाइनमा काम गर्ने युनिभर्सिटीहरू र इन्डस्ट्रीहरूको, जसरी अब तपाईँहरू अब डिजिटल अब कम्पनी खोलेर यसरी अब एउटा म्यानुअल भनौँ न प्रिन्ट बेस्ड कम्पनीलाई डिजिटल बेसमा ट्रान्सफर्म गरेर अगाडि बढ्दै हुनुहुन्छ, तपाईँ हामी सबैको यो दायित्व पनि हो। हामीले ती गाउँलाई पनि कसरी चाहिँ अब यो साइकोलोजीबाट है, अब त्यो बच्चाले तपाईँ हाम्रो काठमाडौँमा बसेर डिजिटल लर्निङको एकदमै राम्रो इन्फ्रास्ट्रक्चर भएको इन्भाइरोमेन्टमा बसेर पढेको बच्चा र त्यो बच्चाले कतिको कम्पिटिसन गर्न सक्छ, होइन? त्यो कम्पिटिसन नै उसमा हेजिटेसन हुन्छ क्या, त्यो खालको साइकोलोजी डेभलप हुने त होइन, खतरा त्यहाँ पनि छ। त्यसो हुँदा यस्ता खतराहरूप्रति पनि हामी उत्तिकै सजग हुनुपर्छ। र अर्को अन्त्यमा म के चाहिँ भन्न चाहन्छु भने डेटाबेस कुरा आइरहेको थियो, उहाँले डेटाको निकै कुरा गर्नुभयो। मैले देखेको अहिलेसम्म विश्वविद्यालयहरूसँग सहकार्य गरेर विद्यालयहरूले डेटा र रिसर्चमा टेकेर अनि यस्ता इन्डस्ट्रीहरूले पनि, कम्पनीहरूले पनि डेटामा टेकेर काम गर्यौँ भने हामीलाई सजिलो हुन्छ।
धन्यवाद सर। म चाहिँ नि सुशील सर कहाँ चाहिँ फेरि फर्किन चाहेँ। यही कन्टेक्स्टलाई चाहिँ जोडेर नेपाल सरकारले करिकुलम डेभलप गर्ने बेलामा यो चाइल्ड साइकोलोजी, टेक्नोलोजीको एडप्सन, त्यसपछि जुन हामीले करिकुलम डेभलप गर्ने बेलामा चाहिँ नि एक्सटेन्डेड स्टेक होल्डर, जस्तै तपाईँको प्याप्सनहरू भए होइन, उहाँहरूसँग चाहिँ सल्लाह गरेर यसलाई इम्प्रुभ गर्नेतिर चाहिँ नि कसरी चाहिँ नि हाम्रो यो इन्जिनले काम गरिरहेछ, अलिकति प्रकाश पारिदिनुहुन्छ?
म एज
अर्को एडेड म हजुरलाई म के दिन्छु, प्लस एज अ तपाईँ माइक्रोसफ्ट र गुगलको चाहिँ नि दुइटैको चाहिँ प्रयोगकर्ता र चाहिँ टिचिङमा चाहिँ इन्भल्भ भएको कारणले गर्दा सरले भन्नुभएको जुन चाहिँ नि डिजिटल ग्यापको जुन कुरा गरिरहनु भएको छ, त्यसलाई चाहिँ नि टेक्नोलोजीले कसरी चाहिँ फुलफिल गर्न सक्छ, त्यो कुरा पनि अलिकति।
Thank you sir. यो सिटिसीको कुरा गर्दाखेरि चाहिँ म त्यहाँ मेरो इन्भल्भमेन्ट चाहिँ यो एज एन एजुकेटर मात्रै हो। त्यहाँनिर चाहिँ त्यहाँको केही विषयको करिकुलमहरू बनाउनुको लागि त्यहाँको टास्क फोर्सको मेम्बरको रूपमा टास्क फोर्समा चाहिँ म भएको नाताले मात्रै केही कुराहरू थाहा होला मलाई। त्यहाँको उहाँको इन्टरनल पोलिसी अथवा फ्युचर प्लानहरू चाहिँ त्यति धेरै त थाहा छैन, तर त्यहाँ अहिले एउटा राम्रो कुरा चाहिँ के आएको छ त भन्दाखेरि चाहिँ यो चाहिँ रिसेन्टली यहाँहरू सबै एजुकेसन सेक्टरमा हुनुहुन्छ, जस्तै अहिले कक्षा 6, 7, 8 कक्षामा चाहिँ अहिले नयाँ करिकुलम विज्ञान तथा प्रविधि भन्ने छ। त्यसमा पहिला चाहिँ विज्ञान मात्र पढाइ हुन्थ्यो, अनि अहिले चाहिँ त्यहाँ उहाँहरूले चेन्ज गरेर विज्ञान तथा प्रविधि भनेर चाहिँ त्यो विषय राख्नु भएको छ। र त्यो विज्ञान तथा प्रविधिमा चाहिँ त्यहाँ 1 क्रेडिट बराबरको चाहिँ कम्प्युटर एप्लिकेसनसँग रिलेटेड त्यो चाहिँ नेपालभरि नै त्यो पढाइ हुने भयो क्या, होइन? त्यो भनेको मतलब चाहिँ के हो भन्दाखेरि मैले अघि नै भनेँ कि यो भनेको एउटा हाम्रो राम्रो सुरुवात हो। किन त भन्दाखेरि त्यो कोर्स गरिसकेपछि हाम्रा बाबु नानीहरू चाहिँ एटलिस्ट सामान्य कम्प्युटर प्रयोगकर्ताहरू चाहिँ उनीहरू स्कुल लेभलबाटै हुने भयो। यो अहिले हामीले हेर्दाखेरि नि यो सिटी एरियामा मात्र हेरेर भएन, यहाँ चाहिँ नेपालको यो समग्र रूपलाई हेर्दाखेरि चाहिँ त्यो एउटा चाहिँ राम्रो प्रयास जस्तो देखिन्छ त्यहाँनिर। त्यो चाहिँ कम्पलसरी भयो। योभन्दा अगाडिसम्म चाहिँ अप्सनल सब्जेक्टको रूपमा मात्र पढाइन्थ्यो कम्प्युटरको विषय चाहिँ। अब चाहिँ त्यो विज्ञानमै विज्ञान तथा प्रविधि भनेर हालिसकेपछि चाहिँ त्यो हरेक विद्यालयमा चाहिँ त्यो ल्याब हुनै पर्यो है। अब कम्प्युटर पढाइ हुनुको लागि चाहिँ अब त्यहाँ कम्प्युटर शिक्षक नपुगे पनि विज्ञान शिक्षकले आफूले सिकेर भए पनि पढाउनु पर्ने भयो त्यहाँनिर चाहिँ। सो त्यो एउटा चाहिँ राम्रो सुरुवात जस्तो लाग्यो त्यहाँनिर चाहिँ। अब त्योदेखि बाहेक अब अर्को डाइमेन्सनबाट हेर्दाखेरि चाहिँ जस्तै अब मैले टिचरहरूलाई इम्पावर गर्ने क्रममा चाहिँ उहाँहरूले आइसिटीको चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुरामा, पेडागोजीमा चाहिँ कसरी इन्टिग्रेट गर्ने भन्ने कुरामा चाहिँ यो दुईटा दुईटा एप्रोचबाट हुनु पऱ्यो कि। अब शिक्षकहरूले खालि त्यो टुल मात्र चलाउन जानेर भएन, होइन? त्यसलाई चाहिँ कसरी उहाँहरूले चाहिँ त्यो पेडागोजीमा इन्टिग्रेट गर्ने चाहिँ।
डेभलपरले डेभलप प्रोग्राम्स बनाउँदाखेरि उहाँ कति स्ट्रेस फ्री हुनुहुन्छ त, कसरी उहाँले चाहिँ त्यो प्रोग्रामलाई सेट गर्नुहुन्छ त, होइन? That's very important छ कि जो अब यो Purple Bank one of the एकदमै रेपुटेड अर्गनाइजेसन छ, जसले चाहिँ निमा भयो, होइन? उहाँले त्यो गर्दाखेरि साँच्चीकै त्यो नेपालीपन, त्यो खालको कुराहरूलाई चाहिँ हामी एकदमै राख्नुपर्छ। उहाँको लास्ट एकदमै मलाई त्यो पोजिटिभ लाग्यो त्यो कुराहरू। अनि त्यसपछि आएर साइकोलोजीको कुराहरू आएको छ, स्पिरिचुअलिटीलाई कसरी जोड्ने त? किनकि हामीसँग चाहिँ अहिले यति धेरै फ्रस्ट्रेसन, यति धेरै डिप्रेसन, सुसाइडको केसहरू, जो चाहिँ यति धेरै पावरफुल मान्छे हुन्छ, साइकोलोजीमा पनि एकदमै स्पेसलिस्टहरू, साइकेट्रिस्टहरूले सुसाइड गरेको केस छ क्या, जबकि उहाँहरू आफैमा एउटा सुपर साइकोलोजी, अरूलाई काउन्सिलिङ गर्ने मान्छेहरू है। किन सुसाइड गरिरहेछ, किन चाहिँ डिप्रेसनमा छ, त्यो कुराहरूलाई चाहिँ हामीले यो फिल्डमा कसरी कनेक्ट गर्ने, कसरी चाहिँ उहाँले भनेको टाइम स्पेस, त्यो बच्चालाई त्यो भिडियोजहरू देखाउँदाखेरि कसरी चाहिँ हामीले त्यो कस्तो किसिमको साइकोलोजीलाई चाहिँ त्यहाँ राखेर साइकोलोजिस्ट काउन्सिलर्सहरूलाई पनि कन्सल्ट गर्ने हो कि त्यो गर्दाखेरि, होइन, मेडिकल कुराहरूलाई पनि त्यहाँ राख्ने हो कि, त्यो गर्दाखेरि चाहिँ I guess एकदमै बेटर हुन्छ। र तपाईँहरूको चाहिँ त्यो एउटा प्यानल छ नि, यो त्यो संविधान सभा बनाउने भने जस्तै you are guys are like हुन्छ नि in a very good platform कि you have to like त्यो कुराहरू हामीले चाहिँ ल्याउनुपर्छ, किनकि business, it's not about business, it's not about business, first is service, right? So त्यो सर्भिस नभए अब स्पिरिचुअलिटी कुराहरू, त्यो कुराहरू पनि ल्याउँछ। न त वान त्यो एकचोटि चाहिँ त्यस्तो भएन भने चाहिँ हामी ह्युमनको जुन इभोल्युसन छ नि, त्यो नै हाम्रो चाहिँ सायद डिसमिस भएर जान सक्छ कि। जस्तै कि बुकको कुरा मात्र होइन, इबुक्सहरूको कुराहरू आइरहेछ, तर फर्किएर फेरि त्यो hard copy is very important क्या, त्यो हामीलाई माया लाग्छ क्या। त्यो फर्केर हामी त्यही वर्ल्ड ट्रेडिसन, त्यही ढेँडो, त्यही कुरामा किन गइरहेछौँ त? Because that's very important. Digital जतिसुकै डिजिटल होस्, बट फर्केर त्यही जानुपर्ने हुन्छ। त्यही भएर यो डिजिटललाई बचाउनलाई, हाम्रो इभोल्युसन, हाम्रो ह्युमन इभोल्युसनलाई बचाउनलाई चाहिँ जहाँसम्म लाग्छ यो जुन प्यानल अहिले छ नि, अहिले यो कार्यक्रम गरेर सक्यो, त्यसपछि बाहिर अब खाना खाएर हामी बाहिर निस्केपछि एभ्रिथिङ is like dismiss क्या। सो नो है, we have to like continue जाओस् है। Thank you so much.
Thank you very much. हाम्रो चाहिँ स्पिकर निमा एकाडेमीले चाहिँ नि यो एङ्गल पनि इन्क्लुड गरोस्, जब चाहिँ सफ्टवेयर डेभलपमेन्ट गर्नुहुन्छ, कन्टेन्ट डेभलपमेन्ट गर्नुहुन्छ, सोसल एङ्गल, स्पिरिचुअल एङ्गल पनि एड गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। अर्को एउटा क्वेसन हामी लियौँ।
Thank you all the organizers. Thank you all the participants. सबैजनालाई धन्यवाद दिँदै, मेरो गुरुहरूलाई पनि धन्यवाद दिँदै, केही उठाउनुभएको छ, मेरो गुरुहरू हुनुहुन्छ, म पनि एमफिलको रिसर्च साइडमा पुगेको छु अहिले। मैले एउटा प्रश्न छोटकरीमा राख्न चाहेँ। यहाँ सरहरूले उठाइसक्नु भएको छ, यहाँले उठाउनु भएको छ, स्क्रिन टाइम भर्सेस डिजिटाइजेसन। हामीले यति धेरै कुरा जति पनि आजको मुख्य मुद्दा छ, कसरी हाम्रो पढ्ने पढाउने क्रियाकलापलाई पेपर बेस्डबाट अलिकति डिजिटल बेसमा जाने, ग्याजेट्सहरूको प्रयोगबाट, स्क्रिनहरूको प्रयोगबाट चाहिँ विद्यार्थीहरूमा त्यो पढ्ने पढाउने सामग्रीहरू लग्ने भन्ने कुरा छ। साथसाथै विश्वव्यापी रूपमा अहिले हामीहरू यसमा लागेको भएर अवश्य पनि थाहा छ, स्क्रिन टाइमले कसरी हामीलाई, हाम्रो नानुबाबुहरूलाई सपोर्ट साथसाथै अलिकति केही कुराहरू ड्यामेज पनि गरिरहेछ भन्ने इस्युजहरू पनि आइरहेछ। विशेष गरी हेल्थ र सोसियलको सेक्टरमा हेल्थको इस्युजहरू चाहिँ सजिलै थाहा पाउन सकिँदो रहेछ, जस्तो आँखा रातो हुँदै गयो, चस्मा लाउँदै गयो, कन्दा ढाडहरू, टाउकोहरू दुख्न थाल्यो भने त्यो सजिलै त्यसको इन्डिकेसन्सहरू थाहा हुन्छ। तर सोसियल इस्युजहरू चाहिँ यहाँ भर्खर म्यामले पनि उठाउनु भएको थियो, त्यो सजिलै थाहा नहुँदो रहेछ, किनकि त्यसले लङ टर्म इम्प्याक्ट पछि मात्र थाहा हुन्छ सोसियल इस्युजहरू। हामीले जुन कार्यक्रम यहाँ अघि बढाउँदैछौँ, साँच्चीकै एउटा राम्रो भिजन, राम्रो मिसनका साथ अघि बढाइरहेछौँ। मैले हेरेँ यहाँको भिजन र mission, to digitalize the education system of Nepal and make education affordable and accessible to everyone and everywhere भनेपछि यो एउटा लङ टर्म भिजन छ। यो राम्रो सुरुवात भइसकेको छ। यो सुरुवातको लागि नै यहाँलाई पहिला धेरै धेरै धन्यवाद। सो यो स्क्रिन टाइम र हामीले दिन खोजेको डिजिटल मटेरियल्स, यो दुईटालाई कसरी ब्यालेन्स गर्ने सोच बनाएका छौँ? र मैले प्यानलिस्टहरूबाट पनि केही प्रश्नको, यो मेरो प्रश्नको केही उत्तरहरू, तपाईँहरूको चाहिँ यस बारेमा विचार के छ, स्क्रिन टाइम र डिजिटल?
कसको लागि
स्पेसली मैले अलिकति हाम्रो आइसिटीमा काम गर्नुभएको शेषखान सर हुनुहुन्छ, उहाँ सरलाई पनि यो प्रश्न राखेँ।
धन्यवाद। वास्तवमा महत्त्वपूर्ण इस्यु उठाउनु भएको छ, हेल्थ रिलेटेड इस्युजहरू होइन, आँखा रातो हुँदै जाने, आँखामा समस्या आउने, ढाड दुख्ने आदि इत्यादि। अब हामीले डिजिटल कन्टेन्ट बनाउनेहरूले यो इस्युलाई एड्रेस गर्दा के कुरामा ध्यान दिन जरुरी छ भने, अघि सुशील सरले पनि भन्नुभएको थियो, भिडियो हेर्ने प्यासेन्स बच्चामा कति हुन्छ, कति मिनटको राख्ने। एउटा लेसन छ भने त्यो कति मिनटसम्म बच्चाले हेर्दै जाने, अनि त्यो बच्चाले डिभाइस कति समयसम्म ओपन गर्यो, अब तपाईँको ब्रेक समय सुरु भयो, एकछिन चाहिँ यसो गर्नुहोस् भनेर उहाँहरूलाई त्यहाँ त्यो गजेटमा खेल्दा खेल्दै त्यो पपअप हुने होइन, त्यस्तो खालको चाहिँ सिस्टम बनाइदिनु भयो भने स्क्रिन रिडिङ गर्दै हुनुहुन्छ। अब जस्तो बच्चाले कन्टिन्युस 15 मिनट हेऱ्यो, ल अब तपाईँले 15 मिनट लगातार हेर्नुभयो, तपाईँ एकछिन ब्रेक लिनुहोस् है, 5 मिनट। ब्रेकमा के गर्नुहोस् भने एकछिन आँखा दायाँ बायाँ घुमाउनुहोस्, आफ्नो शरीरको पोस्चरलाई यसो गर्नुहोस् भनेर बरु एक्सर्साइजका क्विक टिप्सहरू पनि दिने। यो लाइनमा चाहिँ डिजिटल कन्टेन्ट डेभलप गर्नु जरुरी छ। हेल्थ इस्युजहरूलाई अलिकति एड्रेस। अब वास्तवमा अत्यन्त अब सरकारले नै विष हालेका औषधिहरू ल्याउन खुल्ला गर्यो भनेर निकै इस्यु भयो होइन। हरियो सागपात खुवाउने, भिटामिन ए का चाहिँ कुराहरू खुवाउने, आँखा बलियो बनाउने त्यतातिरका कुराहरू कति दिने होइन। हेर्नुहोस् है, बडो चाहिँ क्वेसनेबल विषय छ कि यो हामीले बहस गर्दै गयौँ भने धेरै लामो हुन्छ, हाम्रो समय पनि थोरै छ। हेल्थ न्युट्रिसनका कुराहरू पनि बच्चाहरूलाई उत्तिकै चाहिँ त्यहाँ राख्ने कन्टेन्टमा पनि हुनु पर्यो, पढ्ने विषयमा पनि आउनु पर्यो। र प्लस अब तपाईँको खेल्दै जाँदाखेरिमा अनलिमिटेड जाने गरी, इन्फाइनाइट समय जाने गरी स्क्रिनलाई चाहिँ अन हुने वातावरण बनाइदिनु भएन। हामीले चाहिँ लेसनहरू डेभलप गर्दा चाहिँ त्यसरी गर्ने मेरो सल्लाह चाहिँ यो हो।
प्लिज, यसलाई चाहिँ लास्ट गर्नु पर्ला हामी।
सरको एकदमै सान्दर्भिक छ क्वेसन चाहिँ होइन। अब यसको लागि मैले देखेको चाहिँ के त भन्दाखेरि नि, जसरी अरू एरियाहरूमा जुन अवेरनेस छ नि, अवेरनेस गर्छौँ नि, यस्तोमा यो रोग लाग्नु भएन, ऊ गर्नु भएन, यस्तो गर्नु भएन, दौडिनु भएन भनेर सानो बच्चा भनौँ न विभिन्न किसिमले हामीले सम्झाएको हुन्छौँ। त्यसरी नै हाम्रो सबै एरियामा चाहिँ यो एरियामा के, जस्तै मैले भने नि अघि नै, डिजिटल फुटप्रिन्टको इम्पोर्टेन्स के हो, डिजिटल सिटिजनसिप भनेको के हो, डिजिटल वेलबिङ भनेको के हो भन्ने कुरा चाहिँ हाम्रा पाठ्यक्रमहरूमा पनि हुनु पर्यो क्या त्यहाँनिर चाहिँ। किन त भन्दाखेरि यो बाटो अब हामी बाहिर जान सक्दैनौँ, हामी यसलाई नै इन्टिग्रेट गर्दै जाने हो त्यहाँनिर चाहिँ। र यहाँहरू एडुकेटर हुनुहुन्छ भने चाहिँ दिपेन्द्र सर, सरी है, एउटा गुगलको एउटा चाहिँ डिजिटल वेलबिङ भन्ने आधा घन्टाको चाहिँ कोर्स छ डिजिटल गराजभित्र त्यहाँनिर चाहिँ। त्यो चाहिँ यहाँहरूले आधा घन्टामा सकाउनुहुन्छ त्यहाँनिर चाहिँ। त्यसलाई कसरी ब्यालेन्स गर्ने त, हामीले टेक्नोलोजी र हाम्रो लाइफको बिचमा चाहिँ ब्यालेन्स कसरी गर्ने भनेर त्यहाँ राम्रा राम्रा चाहिँ उपायहरू त्यहाँनिर दिएको छ। त्यो चाहिँ यहाँहरूले आधा घन्टामा सकाउनुहुन्छ क्या। त्यो एउटा कोर्स यहाँहरूले गरिदिनु भयो भने सम्झिनुहोस् है, त्यहाँ डिजिटल गराज भन्ने छ। त्यो डिजिटल गराजभित्र गएर गुगलमा सर्च गर्नुहोस् डिजिटल गराज भन्ने, त्यहाँभित्र गएर डिजिटल वेलबिङ भन्ने एउटा सानो कोर्स छ त्यहाँनिर चाहिँ। सो त्यो यहाँहरूले चाहिँ गर्नुभयो भने यहाँहरूलाई धेरै आइडिया हुन्छ, यहाँहरू एडुकेटर हुनुभयो भने। त्यसरी अर्को यो डिजिटल वेलबिङ भन्ने यो एप त हजुरहरूको मोबाइलमा पनि हुन्छ यहाँनिर चाहिँ, यहाँहरूले कतिको प्रयोग गर्नुभएको छ यहाँनिर चाहिँ, यसबाट पनि थुप्रै कुराहरू कन्ट्रोल गर्न सक्नुहुन्छ। यहाँहरूले नै यो बच्चाहरूलाई दिनुहुन्छ भने अब युट्युब चाहिँ यहाँहरूले दिनको कति दिने त, आधा घन्टा मात्रै दिने भने आधा घन्टाभन्दा बढी उनीहरूले चलाउन पाउँदैनन् भनेपछि त्यस्ता खालका कन्ट्रोलहरू चाहिँ यो एपमा पनि हुन्छ। यो डिजिटल वेलबिङ भन्ने एप पनि यहाँहरूले यसो चलाउन थाल्नु होला सर, त्यति नै हो।
Thank you sir है, मैले टाइम दिएँ तैपनि।
एउटा चाहिँ मैले मिसिङ के देखेँ भने अहिलेको समयमा हामी करिकुलममा पनि साइबर हाइजिनको कोर्स राखौँ भन्ने कुरा गरिरहेका छौँ, होइन? साइबर सेक्युरिटी भन्छ जसलाई, त्यो कुरा पनि यहाँ इन्क्लुड गर्नु पायो भने अझ बेटर हुन्थ्यो जस्तो लाग्छ मलाई है। हस्, thank you.
हस्, thank you very much, Nishchal sir. Anything to add? Thank you. Thank you very much. अनि यो सँगै यो हाम्रो यो प्यानल सेसन चाहिँ नि कन्क्लुड गर्न चाहन्छु। होप यो सेसन चाहिँ सबैलाई चाहिँ लाभदायी नै भयो जस्तो मलाई लाग्छ। यो सेसनबाट चाहिँ एउटा के कन्क्लुजन नजाओस् भने यो डिजिटाइजेसन गर्न हुँदैन भन्ने चाहिँ कन्क्लुजन नजाओस्। डेफिनेटली हामी गर्नुपर्छ, किनभने हामी नेपाल साइलोजमा बाँचेका छैन, होइन? नेपालसँगै यो पृथ्वी पनि बाँचेको छ। र हामीले चाहिँ नि हाम्रा विद्यार्थीहरू निकालिसकेपछि नेपालमा मात्रै चाहिँ कम्पिटिसन गर्नुपर्ने होइन। ती विद्यार्थीहरू अहिले त नेपालभन्दा बेसी चाहिँ युएस, अमेरिका, अस्ट्रेलियामा गएर चाहिँ कम्पिटिसन गर्नुपर्ने अवस्था छ। हाम्रा बच्चा बच्चीहरू त्यो वर्ल्डको लागि चाहिँ तयारी गर्दैछौँ, होइन? त्यसले गर्दाखेरि उहाँ यो नयाँ नयाँ जेनेरेसनको बच्चाहरूलाई चाहिँ हामीले डिजिटाइजेसनबाट जोगाउन त सक्दैनौँ, तर हामीले के गर्नु पर्यो त भन्दाखेरि डिजिटाइजेसनको राइट वेलाई चाहिँ हामीले अप्नाएर, एउटा राइट ब्यालेन्समा अप्नाएर हामीले नयाँ सोसाइटीलाई कतिको चाहिँ नि सक्षम बनाउने हाम्रो यो सबैको कोसिस हुनेछ भन्दै यो सेसन यहीँ कन्क्लुड गर्न चाहन्छु। धन्यवाद। Thank you.